यसबाट हिजो चाहिँ सङ्घीय मामिला मन्त्रालयको आयो, गत वर्ष 92 अरब थियो, यसपटक 1 खर्ब 18 अर्ब पुगेको छ। भन्दा त 26 अर्ब त यसै पनि बढ्यो, तर उसको सिलिङ झन्डै 72 अर्ब मात्रै थियो। सिलिङ 72 अर्बबाट 1 खर्ब 18 अर्ब भनेपछि कति बढ्यो भने 40-50 अर्बै बढ्यो। त्यहाँ मन्त्री नै आफै आश्चर्य कहाँ बढ्यो थाहै नपाउने। हिजो चाहिँ एउटा आएको छ, त्यसको चाहिँ मन्त्रालय विनियोजन आउँदा त 2 लाखका योजनाहरू रहेछ। अनि मन्त्रीलाई सोधे किन तपाईँ उप प्रधानमन्त्री सहरी विकास मन्त्रीले किन त नि तपाईँको चाहिँ यो 3 करोडभन्दा भन्दा होइन 25 लाखभन्दा मुनिको त हालेको छैन भन्दा यी त 2 लाखको छ भन्दा चाहिँ उहाँ बोल्न सक्नु भएन। बाहिर चाहिँ भन्दा चाहिँ 17,000 थियो, अहिले हामी कटेर रहेछ कटायो दुनियाँ भनेर चाहिँ कटाएको छैन। झन् चाहिँ अरू अरू झन्ले सशर्तका शर्तमा अरूहरूमा रकमी तालले अरूतिर सारेको देखिन्छ एक। त्यसैले सशर्तको रकम गत वर्षभन्दा बढेको, सशर्त त घटाउने खास घटाउँदै गएर समपूरकमा बढाइदिनु पर्ने हो। के अरे समानीकरण प्रदेशले स्थानीय तहले आफै नै बजेटिङ गर्ने स्वतन्त्रता पाउने ठाउँमा लानेमा सशर्त बढाएको छ सङ्ख्याहरू। त्यो तल गनेर माथि घट्यो भनिरहेको छ, होइन घटाएको छैन। एक अर्को 3 करोड कुरा गरेर 3 करोड भने 2 लाखको त हिजै आइसक्यो, अब मिडियामा आउँछ, सबै मन्त्रालय विनियोजन थाहा हुन्छ। 2 लाखको त हामी देखिसक्यौँ प्रारम्भिक हिजो हेर्दै यस्तो खालको छ। त्यसो गर्दा त्यहाँ भनेको जस्तो पनि छैन। गत वर्ष किन बढ्न गयो भन्दा 6,000 थियो, सबैलाई इन्ट्री गर्दा बढेको नयाँ हालेको होइन, धेरै थोरै मात्रै हो, सांसदको अलिकति राखेको हो, बाँकी थिएन। यसपटक चाहिँ अलि मन पर्दै गरेको एउटै सहरी विकास मन्त्रालयकै हेर्दा पनि त्यसै 30-32 अर्ब चाहिँ चलखेल गरेको देखिन्छ। मसिना सबै खाले आफू खुसी राखेको देखिन्छ यस्ता खाले। अब अरू होल ट्रेनमा चाहिँ हेर्दा अरू चाहिँ यस्ता ठाउँहरू जहाँ हेर्दा चाहिँ के देखिन्छ भने सामान्य आकारमा हेर्दा जस्तै हामी त पञ्चवर्षीय अथवा चाहिँ आवधिक योजना हेर्नुपर्ने, 16औं आवधिक योजना, हामी 16औं होइन अहिले चलिरहेको, 16औं बनाउँदा त हामी फेरि धेरैजसो पार्टीहरू सँगै नै थियौँ, त्यो आयोजनाको बारेमा चर्चा पनि छैन। त्यसपछि त्यसका चाहिँ उद्देश्यहरू पनि छैन। उद्देश्य के हो भन्दा त के अरे सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि 16औं योजना मूल लक्ष्य लिएको छ। त्यसको कुनै चर्चै छैन। एक दुई ठाउँ यसो सामान्य छ, 16औं योजना चर्चा पनि छैन भन्दा त्यस्तो बाइस किन हुने त नि? आखिर त हामी वार्षिक योजना त्यो त आवधिक योजनासँग जोडिन्छ। अनि विक्रम सम्वत 2100सम्म नेकपा छाना बनाएको कि सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्छौँ भने हामी सँगै बनाएको फेरि नेकपा छाना भन्ने त्यहाँ पुग्ने। अब अहिले यो पञ्चवर्षीय योजना अथवा आवधिक योजनाकै नै फलो गरिरहेको छैन, कसरी पुग्छ?
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
Setomasil.com।